नेपाल सरकारले लामो समयदेखिको विवाद र ढिलासुस्तीपछि 2082 असोज 1 गतेदेखि सवारी दर्ता, नवीकरण र नामसारीका लागि इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरेको छ। अब इम्बोस्ड प्लेट नजोडेका सवारी साधनले यातायात विभागबाट कुनै पनि सेवा प्राप्त गर्न सक्ने छैनन्। यद्यपि विभागले तत्काल कुनै कारबाही नगर्ने स्पष्ट पारेको छ। अर्थात् बाहिर चर्चा भए जस्तो यो नम्बर प्लेट जडान नगर्दैमा कारबाही त हुँदैन, तर इम्बोस जडान नगरेका सवारी साधन धनीले नवीकरण, कर भुक्तानी र नामसारी जस्ता अत्यावश्यक सेवाबाट वञ्चित हुनुपर्ने स्पष्ट पारेको छ। साथै इम्बोस्ड नम्बर जडान नगरी सवारी साधन दर्ता, नामसारी र नवीकरण गर्न पाइँदैन, यसले यसलाई अनिवार्य बनाएको छ। हालसम्म करिब 8000 सवारी साधनमा यो प्लेट जडान भइसकेको छ र सरकारको पहिलो चरणको लक्ष्य 25 लाख सवारीमा यसलाई जडान गर्ने रहेको छ। सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्ने निर्देशिका अनुसार दुई पाङ्ग्रे सवारीका लागि 2500 रुपियाँ तोकिएको छ। तीन पाङ्ग्रेका लागि 2900 रुपियाँ, चार पाङ्ग्रेका लागि 3200 रुपियाँ र ठुला सवारीका लागि 3600 रुपियाँ तोकिएको छ। विभागले यो प्रक्रियालाई पहिलेभन्दा सरल बनाएको र सेवाग्राहीले लाइन बस्नु नपर्ने दावी गरेको छ। सरकारको भनाइअनुसार यो प्लेटले सवारी चोरी नियन्त्रण, करका सङ्कलनमा सहयोग पुर्याउने र सवारी सम्बन्धी एकीकृत तथ्याङ्क व्यवस्थापन गर्न मद्दत गर्नेछ। प्रारम्भमा अदालती विवाद र अख्तियारको छानबिनमा परेको यो योजना अब सबै कानुनी अवरोधहरू पार गरेर कार्यान्वयनमा आएको हो। कसरी गर्ने जडान? चरण 1, सुरु गर्नुहोस्। यातायात व्यवस्था विभागको आधिकारिक वेबसाइट खोल्नुहोस्। त्यसपछि तपाईले सुरुवात गर्नुहोस् अर्थात् गेट स्टार्टेड लिङ्क क्लिक गर्न आवश्यक छ। चरण 2, आधारभूत जानकारी प्रविष्ट गर्नुहोस्। अर्को पृष्ठमा जानुहोस् जहाँ तपाईले आफ्नो गाडीका बारेमा जानकारी भर्नुपर्ने हुन्छ। तपाईले सवारी साधन दर्ता नम्बर र दर्ता मिति भर्नुपर्नेछ। त्यसपछि क्याप्चा पनि भर्नुहोस् र अर्को पृष्ठमा जानका लागि जारी राख्नुहोस्मा क्लिक गर्नुहोस्। चरण 3, प्रमाणित गर्नुहोस्। तपाईले हाल प्रयोग गरिरहनु भएको मोबाइल नम्बर प्रविष्ट गर्नुहोस्, जुन नम्बरलाई यातायात व्यवस्था विभागले प्रमाणीकरणका लागि तपाईको गाडीको नम्बरसहित 6 अङ्कको नम्बर पठाउन प्रयोग गर्नेछ। तपाईले प्रमाणीकरण कोड प्राप्त गरेपछि अर्को पृष्ठमा जानका लागि कोड प्रविष्ट गर्न आवश्यक छ। चरण 4, इमेल मार्फत प्रमाणित गर्नुहोस्। तपाईको इमेल ठेगाना हाल्नुहोस्। तपाईको सक्रिय मोबाइल नम्बर प्रदान गर्दा तपाईले प्रमाणित र सक्रिय मेलिङ ठेगाना प्रदान गर्न आवश्यक छ, जहाँ DOTM ले अर्को प्रमाणीकरण नम्बर प्रदान गर्नेछ। यद्यपि यो ऐच्छिक छ, त्यसैले यदि तपाईँ आफ्नो पत्रचार ठेगाना प्रविष्ट गर्न चाहनुहुन्न भने तपाईँ मात्र स्किप बटन क्लिक गर्न सक्नुहुन्छ। चरण 5, आवश्यक जानकारी प्रदान गर्नुहोस्। वाहन जानकारी प्रविष्ट गर्नुहोस्। यो पृष्ठमा 3 मध्ये यो पहिलो ट्याब हो, जहाँ तपाईले आफ्नो दर्ता पुस्तिका, बिलबुक वा निलो किताबबाट आफ्नो सवारीका बारेमा जानकारी प्रदान गर्न आवश्यक छ। तपाईलाई दर्ता नम्बर, सवारी साधनको प्रकार, चेसिस नम्बर र इन्जिन नम्बरहरू अन्यमा प्रदान गर्न भनिन्छ। सबै आवश्यक जानकारी भरिसकेपछि तपाईलाई अर्को ट्याबमा जान अनुमति दिइनेछ, जहाँ तपाईले गाडी मालिकका बारेमा जानकारी दिनुपर्छ। यहाँ दुई प्रकारका स्वामित्वको विकल्पहरू छन्, व्यक्तिगत र सङ्गठन। सोही अनुसार फारम भर्नुपर्छ। यदि तपाईको गाडी ऋणमा खरिद गरिएको हो भने तपाईले खरिदमा आर्थिक सहयोग गरेको बैंकको नाम पनि उल्लेख गर्नुपर्नेछ। तपाईले मालिकको जानकारी भर्नु भएपछि पृष्ठमा नै उल्लेख गरिएका कागजातहरूको धेरै सूची संलग्न गर्नुपर्नेछ। त्यसपछि तपाईले अर्को बटन थिच्न सक्नुहुन्छ र यसले तपाईलाई सबमिट स्क्रिनमा लैजान्छ। यहाँ तपाईले सबमिट बटन क्लिक गर्नु अघि प्रदान गर्नुभएका सबै जानकारी जाँच गर्न सक्नुहुन्छ। चरण 6, आवेदन फारम डाउनलोड गर्नुहोस्। सबै कागजातहरू पेश गरेपछि तपाईले आवेदन फारम डाउनलोड गर्न सक्नुहुन्छ, जुन तपाईले प्रिन्ट आउट गरी कागजातसहित यातायात व्यवस्था कार्यालयमा पेश गर्नुपर्नेछ। यी सबै पार गरिसकेपछि यदि तपाईले प्रदान गर्नुभएको जानकारी गलत छ र सच्याउन आवश्यक छ भन्ने लाग्छ भने तपाईले पुनः आवेदन गर्नुहोस् बटन क्लिक गर्न सक्नुहुन्छ। यसले हालको आवेदन रद्द गर्नेछ र फारमलाई सम्पादन योग्य मोडमा खोल्नेछ। अब तपाईले चाहनुभएको जानकारी सच्याउन सक्नुहुन्छ र यसलाई पेश गर्न सक्नुहुन्छ र फेरि एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। चरण 7, पेश गर्नुहोस्। तपाईले दर्ता फारम भरेपछि यसलाई अन्य कागजात र दुई फोटोहरूसहित यातायात व्यवस्था कार्यालयमा बुझाउनुपर्छ। कहाँ गएर जडान गर्ने? नेपालमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नका लागि यातायात व्यवस्था विभाग र प्रदेश सरकार मातहतका विभिन्न यातायात कार्यालयहरूबाट सेवा लिन सकिन्छ। अहिले देशका 14वटा कार्यालयहरूबाट यो सेवा सुरु भइसकेको छ र असोज 1 गतेदेखि 21वटा कार्यालयबाट यो सेवा उपलब्ध हुनेछ। आवश्यकता अनुसार विभागले थप कार्यालयहरू समेत तोक्न सक्नेछ। अहिले कोशी प्रदेशमा यातायात व्यवस्था कार्यालय बिर्तामोड र इटहरी, मध्य प्रदेशमा यातायात व्यवस्था कार्यालय लाहान, जनकपुर, वीरगञ्ज र बर्दिवास, बागमती प्रदेशमा यातायात व्यवस्था कार्यालय ललितपुर एकान्त कुना, यातायात व्यवस्था कार्यालय मोटरसाइकल गुर्जुधारा, सवारी परीक्षण कार्यालय टेकु, यातायात व्यवस्था कार्यालय भरतपुर र यातायात व्यवस्था सेवा कार्यालय हेटौँडा। गण्डकी प्रदेशमा यातायात व्यवस्था कार्यालय पोखरा, बागलुङ र कावासोती। लुम्बिनी प्रदेशमा यातायात व्यवस्था कार्यालय बुटवल, दाङ र नेपालगञ्ज। कर्णाली प्रदेशमा यातायात व्यवस्था कार्यालय सुर्खेत र सुदूरपश्चिम प्रदेशमा यातायात व्यवस्था कार्यालय धनगढी र महेन्द्रनगरमा यस्तो प्लेट जडान गर्न सकिन्छ। यी तोकिएका कार्यालयहरू बाहेक विभागले अन्य निकायहरू पनि तोक्न सक्नेछ। विरोध किन? मुख्यतया अहिले यसको भाषा र गुणस्तरलाई लिएर विरोध भइरहेको छ। जहाँ भाषाको सन्दर्भमा सर्वोच्च अदालतले बाटो फुकाइसकेको छ भने इम्बोस्ड नम्बर प्लेट जडान गर्न समय नलाग्ने विभागले बताएको छ। यसबाहेकका नम्बर प्लेटका सन्दर्भमा सुरुवाती चरणमा जडान गरिएका इम्बोस्ड नम्बर प्लेटमा च्यातिने, उप्किने र खुस्किने समस्या थियो, तर अब त्यस्तो नभएको विभागको दाबी छ। त्यस्तै इम्बोस्ड नम्बर प्लेटमा 5 वर्षको वारेन्टी हुन्छ। यदि यो अवधिभित्र प्राकृतिक कारणले अर्थात् आफै टुट्ने फुट्ने वा च्यातिने भयो भने निशुल्क नयाँ प्लेट उपलब्ध गराउनेछ। तर कसैले जानी जानी बिगारेर क्षति गर्यो भने तोकिएको शुल्क तिरेर अर्को बनाउनु पर्छ। तर इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने सरकारको निर्णय विरुद्ध जागा नेपालीले आन्दोलनको घोषणा गरिसकेको छ। सरकारको कदम नेपालको लिपि मेट्ने षड्यन्त्र अन्तर्गत भएको भन्दै जागा नेपाली आन्दोलनमा होमिएको संयोजक डाक्टर दिपेश केसीले जानकारी दिएका हुन्।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी।
सर्वसुलभ मूल्य।
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।